हेलो, नमस्ते, welcome back to our channel. आज चाहिँ मैले मम्मीलाई प्र्याङ्क गर्ने सोचिरहेको छु। मम्मीले चाहिँ माथि अचार बनाउँदै हुनुहुन्छ, त्यही मौका पारेर म छिटो यहाँ भिडियो बनाउँदैछु। मैले चाहिँ आज मम्मीलाई एकदमै डेन्जर प्र्याङ्क गर्दैछु। किन भन्दा मम्मीले मलाई प्र्याङ्क गरिसक्नु भएको छ नि, त्यही रिभेन्ज प्र्याङ्क गर्न लागेको छु। अनि अस्तिको भिडियोमा पनि मम्मीले मलाई तिनवटा खुर्सानी खुवाउनु भयो, त्यसकै प्र्याङ्क त्यसको लागि नि, अनि पहिला मलाई गर्नुभएको प्र्याङ्कको लागि त्यसकै रिभेन्ज प्र्याङ्क लिँदैछु। त्यस्तो माइन्ड नगरिदिनु होला। के अनि हजुरहरूले कमेन्टमा रिभेन्ज प्र्याङ्क गर्नु गर्नु भन्नुभएको थियो नि त, त्यही भएर मैले रिभेन्ज प्र्याङ्क लिएर आइसकेको छु। के कस्तो लाग्छ हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अहिले थाहा पाउनुहुन्छ प्र्याङ्क चाहिँ के हो भनेर। हजुरले धेरै धेरै माया गरिदिनु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र यति भन्दै मम्मी चाहिँ आउन लाग्नु भइसक्यो होला। हेलो, नमस्ते, welcome back to our channel.
हेलो, नमस्ते।
आज हामी फेरि आइसकेको छौँ नयाँ भिडियो लिएर। आज चाहिँ हामीसँग छ, यहाँ छ स्पेसल चाहिँ आज हामीसँग छ आँपको अचार, मम्मीले बनाउनु भएको यो काँचो आँपको अचार। अनि यहाँ छ सलाद, अनि यहाँ छ बोइल गरेको चिप्ले भेन्डी र सिमी, अनि यहाँ छ पापडहरू, अनि यहाँ छ हामीसँग चिकन छ। यो चाहिँ हामीले यहीँ हाल्दै खाँदै गर्ने भनेर यत्तिकै लिएर आएको। अनि यहाँ छ हामीसँग दाल। र यति भन्दै अब
सबै थोक चाहिँ आज चाहिँ मिठो मिठो चालले बनाएर चाहिँ हामी सासु बुहारी जे होस् खान लागेको छौँ। के कस्तो हुन्छ है, हजुरहरूले चाहिँ सुझाव सरसल्लाह दिनुहोला, मिठो मिठो खानामा कस्तो हुन्छ है भन्दै अब हामी खानु सुरु गरौँ न त। ल खानु सुरु गरौँ। दाल राख, दाल राख।
म दाल हालिदिन्छु।
गर्मीको मौसममा है खानाहरू पनि अलि चिसो चिसो बनाएर खानु मन लाग्छ। तातो तातो खाना पनि कस्तो गर्मी हुने है। ल अचार राख। वा अचार पानी मुखमा आयो, भयो भयो, कस्तो पानी त मुखबाट के टसाएको क्या गम गम अचारले।
अचार भएर यो खानु है झिक्दै, म एउटा खान्छु, अरू खानु हजुरले, म त्यति ठिकै लाग्छ।
यो त झिक्दै खाम्ला नि त। ल
ल
खास विशेष यो पकाएर के भन्छ अरे चिनीहरू राखेर, खुर्सानी राखेर, नुन राखेर, मसलाहरू राखेर चाहिँ यो चाहिँ फत्काएर पकाएको है। के भन्छ यसलाई, हाम्रो तराईतिर बनाउँछ, के पो भन्छ हौ, अब अचारै भन्छ होला।
अचारै हो, काँचो आँपको अचार।
अचारै, काँचो आँपको अचार चाहिँ फत्काएर त्यो लप्सी पकाउँछ नि, लप्सीको जस्तै त्यस्तै गरेर बनाएको हामीले है।
हजुर ल,
ल यति भन्दै अब हामी फेरि पनि हजुरहरूको साथमा सासु बुहारी मिठो मिठो खाना लिएर चाहिँ आयौँ। अब चाहिँ खानु सुरु गरौँ।
यो त पिरो पिरो बनाउनु भएको छ है, मिठो भयो।
त्यो पनि राख।
यति म त खान्छु म।
त्यहाँ अर्को छ नि त काँक्राको। खाऊ कस्तो भएछ।
ल यति भन्दै खाना स्टार्ट गरौँ अब।
ल ल खाऊँ है त,
हुन्छ
ल खाऊँ है त।
हुन्छ, मिठो भएछ अचार त, अमिलो पिरो गुलियो।
चट्ट त्यो आँपको के भन्छ फत्काएर पकाएको अचार मिठो लाग्यो।
कहाँ खानुहुन्छ नि?
राख।
नखानु, म त खान्छु। पापड खानु है,
यो चाहिँ बोइल गरेको,
पापड हालिदिउँ हजुरलाई।
अहिले पछि खाउँला। यो बोइल गरेको चाहिँ धेरै दिनपछि खाऊँ है हामी।
हजुर।
पापड हालिदिउँ मम्मी?
हजुर। दाल हालेर खाऊँ है।
हुन्छ।
तिमी पनि दाल राख्ने?
यहाँ छ।
तिमी यो नखाने? खाऊ न।
हजुर त काँचो नै खानुहुन्छ है?
एकदमै मनपर्छ मलाई त।
मासु हालिदिउँ हजुरलाई?
हाल्छ।
हजुरले कति चिकन मात्रै खाँदो रहेछ भन्नु होला है। मलाई चिकन बाहेक अरू केही मन पर्दैन। सी फुडहरू पनि केही खाँदिनँ मैले, अनि पोर्क बफहरू पनि केही खाँदिनँ नि त, त्यही भएर।
सबै थरी छ नि त, धेरै बनायौँ है, धेरै थरी बनाएर खान्छौँ।
हजुर।
साह्रै मिठो भएछ।
अचार हालिदिउँ हजुरलाई? छ है हजुरको त।
छ। त्यो अचार कस्तो मिठो भयो। अहिले चाहिँ मैले यो दाल चाहिँ एकदम धेरै खान थालेको छु।
म त सुक्खै मनपर्छ।
यतिको हाल्नुभएको। मम्मीले अचारमा खुर्सानी नै हाल्नु भएछ। पिरो रहेछ। पानी दिनु न, म पानी ल्याउनु बिर्सेछु। पानी ल्याउने।
पानी गिलास लगिँदै होइन र?
नै।
के होला?
मम्मी के हो त्यो हेर्नु त?
के आमा हो, के हो नि? के अरे सर्प हो कि के हो? लौ मरि म त। के आमा हो नि?
मलाई नि डर।
के हो त्यो? ए आमा हो, मरि म त कस्तो ढुकढुक भयो मिलाउन। के हो यो? आमा, सर्प जस्तो लागेको रहेछ नि।
मम्मीलाई नक्कली सर्प राखिदिएको, झनै मलाई उल्टै डर लाग्यो मलाई नै।
मरि म त डर लाग्यो। या आमा हो, मरि म त। कहिले ल्याएको तिमीले यो? या आमा मरि म त ढुकढुकै भयो नि। छ्या, के हालेको थियो? लौ मरि म त, के हो त्यस्तो?
डराउनु भयो।
अनि डर लाग्दैन त? कस्तो ढुकढुक भयो मरि म त। हे भगवान्, म त के हो सर्प जस्तो कहिले ल्याएको तिमीले त्यो?
हिजो।
ए आमा, खै देखाउ त। आमा नि त नि, मरि म त।
मेरो भातमा, खासमा मम्मीलाई मैले भातमा हालिदिनु भन्थेँ, तर भातमा चाहिँ के हाल्ने भनेर अब यत्रो ठुलो नि थियो।
त्यो किन ए आमा हो नि त नि, छिछि सर्प जस्तो कस्तो घिन लाग्यो नि मरि म त।
फुच्चे खरा।
कस्तो डराए म त नि भाइ, कस्तो ढुकढुक भयो भनेको। हेत्तेरिका, तिमी यो नचाहिने काम गर्छ खाने बेलामा। आमा म त राम राम राम, यस्तो पनि हुन्छ त है। तिमी त, मैले त सोचेको पनि थिएन यस्तो गर्छ भनेर। कहिले ल्याएर चाहिँ राखेको थियौ र?
हिजो।
आमा, अनि खाने बेला मलाई गर्छु भनेर होला त्यस्तो। आमा मरि म त, गालै रातो रातो भयो भाइ। छामा त कस्तो डर लाग्यो, तातो तातो भयो। हेत्तेरिका हो नि। त्यहाँ आफै खानै खानु मन लागेन हौ त्यो, यस्तो पनि हुन्छ।
मेरो झन् भातमै पालिदिनु भयो।
ए म त यसो हेर्छु त कालो लिएर त्यो सर्प सर्प होइन। आमा, कुकुर सुद्धा पुग्यो म डराएकोले। लौ हेर्नु है।
मैले चाहिँ नक्कली सर्प लिएर आएको थिएँ। म खासमा ममको भातमा हालिदिनु भनेको थिएँ, प्र्याङ्क गर्नलाई, के अरे, ममको भातमा हाल्ने भनेको थिएँ।
आमा, ए छ्या, कस्तो घिन लाग्यो हौ, नदेखाउ मलाई त। आमा नि त, के गरेको तिमीले त्यस्तो त्यो?
भातमा हाल्यो भने घिन मान्नुहुन्छ भनेर मैले यसमा।
आमा मरि म त। हेत्तेरिका हो, अब झ्याउ भयो है भातै खानलाई।
प्र्याङ्क सक्सेस हुन्छ कि जस्तो हुन्छ कि हुन्न जस्तो लाग्थ्यो, सक्सेस भयो।
ए आमा, तिमीले मलाई प्र्याङ्क गरेको? तेरि प्र्याङ्क प्र्याङ्क हो कि प्र्याङ्क?
प्र्याङ्क।
डरले बोली पनि लटपट भएर भयो हौ। आमामामा, छ्या हौ के।
डराउनु भयो।
अनि के त नि, कस्तो हेर, पसिनै आयो नि मलाई त चिट चिट। यस्तो पनि हुन्छ त भात खाने बेलामा त।
खानु ल खाना।
छ्या, नदेखाऊ है त्यो त, उता लगेर फ्याँक। ए छ्या छ्या,
कति डराउनु।
छि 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 छि, ल परेर यस्तो नचाहिने काम हेर, ऊ आफै हाँसिरहेछ अझ
मलाई नै डर लाग्यो कि पछि यस्तो हेरेको त।
उल्टै आफै।
कालो हेर्ने भने त कालो।
तेरिका हो नि, मरि म त। हो नदेखाऊ, कस्तो सर्प होइन भन्दा पनि हो जस्तो देख्दो रहेछ हौ। आफै नि त,
ल खानु अब, खाना खाना खानु।
मलाई त कस्तो लाग्यो हौ, न्याक न्याक लाग्यो। अब खानै खानु मन लागेन, झन् मासु भात खाइरहेको बेलामा यस्तो पनि हुन्छ त है। छ्या, हेत्तेरिका, तिमी त।
कमेन्टभरि हजुरहरूले रिभेन्ज प्र्याङ्क गर्नुहोस् गर्नुहोस् भन्थ्यो, मैले त्यही भएर यही प्र्याङ्क गरेँ।
आमा नि, मुटु नै ढुकढुक भयो छामा नि, यस्तो हेर ढुङढुङ गरेन, पसिना पनि आयो। तिमी त यस्तो गर्छ भनेर त मैले त सोचेकै थिएन भाइ। आमा ओहो, मरि म त। हेत्तेरिका हो, साथै गयो भने भातै खानु मन लागेन, घिन पो लाग्यो।
खानु अब।
तेरिका हो, के अरे होला त? अर्थ भए पनि त हुन्थ्यो नि। कस्तो फेरि सेम सर्प जस्तो हौ।
सर्पै जस्तो। अनि तिमीले पानी ल्याएको छैन भनेको त त्यही गर्नुलाई पो मलाई। अँ अरे अझ अँ अरे भाइ, आमा छ्या, कस्तो डर लाग्यो।
मैले चाहिँ जानी जानी पानी नलिएर आएको, मम्मीले अब प्र्याङ्क गर्छु पानी मागे जस्तो गर्छु अनि सर्प राखिदिन्छु भनेर जानी जानी प्र्याङ्क गर्नलाई पानी नलिएर आएको।
आया कस्तो छ्या,
आज चाहिँ मम्मीले अचार बनाइराख्नु भएको थियो, त्यही बेला मैले खोल्टीमा हालिसकेको थिएँ सर्प चाहिँ।
कस्तो डर लाग्यो कि छ्या।
हजुरलाई सुरुमा पनि भनिसकेको छु नि त प्र्याङ्क गर्छु भनेर, त्यही हो प्र्याङ्क चाहिँ आजको। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
अझ कस्तो लाग्यो अरे। अझ म त मरेँ, ढुक ढुक भयो भाइ। हत्तेरिका, अब भात पनि के खानु अब? खै खै देखाउ त फेरि, कस्तो घिनलाग्दो, कस्तो सर्प होइन भन्दा पनि हो जस्तो।
खानु।
यहाँ आमा नि, हेत्तेरिका, ए भयो, ए ल भयो, अब चाहिँ परेन है तिमी त्यो।
ल म पनि खानु मन लागेन प्याज सर्प परेर।
तिम्रो भातमा गयो खानामा।
खानामा गयो नखाने म त सक्दिनँ, म त
छ्या, अब के गर्छौ त नि? अब यो भातै नखाने भयो त नि।
नखाने। यो फुच्चीहरूलाई दिन्छु म त। कस्तो त्यो यहाँ पऱ्यो नि त ठ्याक्कै भातमै।
हो,
हजुरको हजुर खानु, हजुरकोमा त परेन।
मलाई त देख्दै न्याक न्याक भयो हौ। कस्तो यहाँ हेरेको त लरक्क देखेँ त नि, कस्तो देखेको।
अगाम भयो कि नै, अगाम भयो कि नै पेट।
हँ, अन्त अझै थपेर खाने भने त कस्तो लाग्यो।
अर्को माथि खानुहुन्छ
भयो, तिमी खान्छौ?
नखाने, म खानु, म त
खान्न हौ म त।
मन भयो।
अनि यो भातै नखानेसम्म खाइसकेर त कम्तीमा गर्नु हो त नि, खाइवरी गरे त हुन्थ्यो नि त नि। अझ हाँसेछ, हाँस।
त्यही सोचेको थिएँ, तर मलाई खुर्सानी टोकेको त पिरो भयो क्या, अनि त्यही बेला गर्छु भनेर अनि गरिहालेको मम्मीलाई प्र्याङ्क। तर म अगाए पनि मेरो भातमा सर्प पनि पऱ्यो, सर्प पऱ्यो।
त्यो सर्पको त्यो
अनि मलाई अलिक कस्तो कस्तो लाग्यो खाना। हजुर खानु के केही भएन, हजुरमा त परेन।
मलाई पनि कस्तो लाग्यो खान त। अनि अलिक खाइसकेर थाल रितिएपछि गरे हुन्थ्यो नि त नि। अनि कहाँ खाना खाँदा खाँदै त्यस्तो गरेको त लाटी, मलाई त न्याक न्याकै भयो हो। ल या मासु अचारहरू अझै छ यार, यत्रो झ्याम्म खाने जस्तो
फुच्चे धरी डराएर कराइरह। खानु
हो। खानु र
खानु के
ए आमा, तिमीले खाऊ, अर्को खाऊ न त नि।
मेरो पो यहाँ परेर हो कि नखानु नै। म त अघाएँ कि आज धेरै हालेको थिएँ नि त भात, त्यत्रो खाइसकेको थिएँ। अनि अचार भात
तर मिठो लास्टै मिठो चाले गम गम खाइरहेको थियो। हेर अचम्म, यस्तो पनि गर्नुहुन्छ त, खाइसकेर त कम्तीमा गर्नु। अनि तिमी चाहिँ त्यो छिर्यो भनेर नखाने?
नै। अनि म अघाएँ कि
मलाई पनि खानु त कस्तो न्याक न्याक लाग्यो, दिकमिक लाग्यो। अझ फेरि यसरी देखाइरहेको छ झन् खाना खाने बेलामा।
अर्को खानु अर्को अर्को हालेर
भयो, म पनि नखाने। खोइ यो चिप्ले भेन्डी चाहिँ खान्छु हौ।
खानु, मासु नि खानु, अचार खानु।
अरूलाई चाहिँ खानु रे त्यस्तो देखाएर, त्यो पनि अब यति त
म चाहिँ पापड यो खान्छु, पापड खानुहुन्न हजुर? ल
खाऊ हो। अलि यति सिध्याएपछि गरे त हुन्थ्यो नि त नि, गरे त अरे देखाए त कस्तो देख्दो रहेछ। खाना पनि खाऊँ कि नखाऊँ भयो, यति खाना त खान्छु है। होस्, कस्तो पसिनै छुटेछ हो,
खानु क्या खानु, मेरो त यसमा परेको थियो नि त। मासु हाल्छु हजुरलाई,
पसिना आएको जस्तो चिट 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 चिटै भयो।
खानु मासु हालिदिउँ।
भयो नखाने, त्यो देखेर झन् मासु नै खानु मन लागेन।
हजुरले रिभेन्ज प्लान गर्नु गर्नु भन्नुभएको थियो नि त, त्यही भएर।
खाउँ कि नखाउँ भयो। यति मिठो चालले गम गम कस्तो मिठो चालले खाइरहेको थियो। खेले खेले गर्ने खाना कि नखाने कि खाने त,
खानु खानु।
खाउँ जस्तो त लागेन। अब तिमी पनि खाऊ न त, म त खान्न हो। भयो आया कस्तो लाग्यो भनेको, दिकमिकै लाग्यो।
अर्को माले खानु न त।
नाइ नखाने म त।
अगाउनु भयो, अगायो
अगाएँ नि हो भने अगाएँ के,
अगाउनु भएन क्या हो।
होइन अगाएँ।
खाना फाल्यो भनेर गाली गर्ने क्या चाहिँ।
अनि तिमी खाने बेलामा त देखाएपछि अनि यस्तो न्याक न्याक कस्तो खाँदै दिकमिक लागि गयो त। अनि मिठो गरेर खाइराखेको थियो। अब हुन त अब पेट पनि कस्तो कस्तो लाग्यो कि है।
भनौँ ल,
मलाई चाहिँ अब खासै बुहारीले यस्तो गर्छ भनेर थाहा थिएन। अब खाना त मजाले खाइ नै सकेको थिएँ, अझै पनि खानु अलिकति बाँकी थियो। अब बुहारीले यो गर्छ भनेर थाहा पाए भए अझै म गुवाम गुवाम भात खाएर टित्त थाल बनाउँथेँ होला है। तर त्यो देख्ने बित्तिकै खासै खाउँ जस्तो लागेन, अलिक दिकमिक लाग्यो क्या, कालो रहेछ झुन्डेको, म त यो के हो भनेर यस्तो यस्तो हेर्दा त ल यहाँ पो रहेछ त नि।
मलाई
अब यो उसले कतिखेर राख्नु भ्याएछ फेरि मलाई त थाहा पनि छैन हौ, त्यस्तो गरिदिएको रहेछ। त्यही भएर चाहिँ आज चाहिँ ल अब के भन्ने हो र, खाना यति चाहिँ म त खान सकिनँ, मलाई त न्याक न्याक लाग्यो। अब मैले खाइनँ भने उसको थालमा झन् त्यो सर्प पस्यो भने, त्यो पस्यो भनेर अब उसले पनि नखाने रे है।
सर्पै पस्यो, मलाई पनि खान मन लाग्यो, त्यही नि म अगाइसकेको थिएँ, त्यही भएर।
हामी अनि आफै ल्याउने आफै झुन्ड्याउने अनि आफै खाना नखाने त मेरो पनि यति बस्यो होइन। खासै अब यो खाना चाहिँ खानु जस्तो लागेन है, अब यस्तै हो।
ल हामी अगायौँ पनि, मम्मी अगाउनु भयो कि नै, तर खानु भनेको मान्नु भएन, अगाउनु भयो नि, अगाउनु भएन नि खानु कि अर्को अर्को थालमा हालेर।
ए छ कुकुरहरूलाई दिनु नै नखाए अगाएँ ल भयो। अब यति नै, यो पनि राख ल, अब फुचीहरूले खाइजान्छ, फरक पर्दैन यसमा राखेर। अन्त पेट पनि अगाइसकेको थियो। अब खानु त हामीले यो सबै सोरसार पारेर खाइसक्थ्यौँ है। यहाँ अब अलिअलि अचारहरू बस्यो, पापड त खाऊँ न त नि, खोइ खाँदा त भइहाल्छ नि, खाऊ न तिमी।
पापड, म पापड त मन पर्दैन, पुरानो मात्रै हो। अचारले यो व्हाइट
त्यो सेतो चाहिँ हाल त, सेतो खालको चाहिँ कस्तो अलिक नुन ए सबै ओर्सेछ।
यो उस भएको हो कि के अरे ओसेको हो कि, त्यही भएर सेतो भयो।
ए खाऊ हौ, भयो म त
ल यो खानु, यो खानु न त। अनि नु चर्को हुने कि यो अर्को पतञ्जली पापड भन्ने चर्को हुन्न कि ठिक्क हुन्छ।
यहीँ खान्न म त। हुन्छ अर्को साह्रो मिठो चालले गुवाम गुवाम खाइरहेको थिएँ आनन्दसँगले। के पो गर्यो हौ तिमीले त, कताबाट सर्प झुन्ड्याउँदै ल्याएछ त। त्यही माथि झन् हाम्रो यता बारीतिर कालो सेतो पहेँलो सर्पहरू कति आइरहेको छ नि त।
गर्मी लागेपछि त्यो आउँछ।
अनि गर्मी छ, मकै बारी पनि छ, अनि बेला बेलामा हामीले त देख्छौँ नि त यतातिर। अनि कस्तो डर लागेर मेरो त सातै गयो है।
ल
अब के भन्छ अरे, सर्प पनि लायो, धानी झाँक्री पनि लाउने हो कि मम्मीलाई, दुख बिमार पऱ्यो भने अरे के।
मम्मीको सातो गयो जस्तो छ।
आया कस्तो
मलाई धरी डर लागेको हो पछि त यस्तो पाल्दाखेरि हेर्नु, हेर्दै कस्तो डर लाग्दो जस्तो त नि, यस्तो यस्तो हेर्दै जिउँदै होला जस्तो,
तिम्रो त त्यो कालोमा त अझ, तिम्रो त कालोमा, यहाँ त सेतोमा ऊ सर्लक्कै देख्नु ए लैजाऊ उता।
जिउँदै जिउँदै होला जस्तो देखेँ।
रियालिटीमा साँच्चीकै सर्पै हो जस्तो ल्याएछ, ल्याउनु पनि कहाँबाट चाहिँ बोकेर ल्यायो होला त यस्तो।
मैले हिजो किन लिएर आएको थिएँ कि जसले चाहिँ रिभेन्ज प्र्याङ्क गर्नु गर्नु भन्नुभएको थियो नि त, अनि मैले सोच्दा सोच्दा अनि यही ठिक होला जस्तो लागेर यही गरेको। अब यो अहिलेको मौसममा सर्प आउने मौसम पनि हो नि त, त्यही मौका पारेर मम्मीलाई आज मैले प्र्याङ्क गरेँ।
पानी खान्छ हौ ढुक ढुक,
कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो।
कस्तो सर्प, कालो सर्प रहेछ हौ फेरि। ल न त ल, अब यति भन्दै होइन हामीले
यति भन्दै ल आजको भिडियो चाहिँ
आजलाई चाहिँ यति खाने चिजहरू हामीले खाएर भ्याइनौँ होइन। यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
एन्ड गर्न चाहन्छौँ। ल यति भन्दै आजको लागि चाहिँ bye bye, Done.
Bye bye, done.